हाम्रो बाँकी के भने हामीहरूले यसको क्षेत्रफल पनि यसको क्षेत्रफल पनि यति जान्छ भनेर निकालिसक्यौँ, सूचना निकालीहरू आइसक्यौँ। अब हामीहरूलाई यो किता त चेन्ज भयो नि त, 320बाट अब आउने अर्को किता हुन्छ, यो व्यक्तिको हुन्छ, यो बाटो नेपाल सरकारको नाममा जान्छ।
ए त्यो यताको जग्गा पनि पऱ्यो होइन?
होइन,
यो चाहिँ एउटै किता हो कि
अँ
यो र यो एउटै, यो 320 यो 320 भनेको एउटै किता हो।
यो चाहिँ बाँकी रहने हो, यो चाहिँ रोडमा जाने भयो,
अँ
यो बाटोमा गयो, यो व्यक्तिको बाँकी रह्यो।
बाँकी रह्यो,
अब हामीहरूले चाहिँ यो किता नम्बर नै चेन्ज हुन्छ। मालपोतबाट हामीहरूलाई किताकाटको आदेश आएपछि यो चेन्ज गरेर मालपोतमा बाटोमा गयो,
ए बाटोले भेटेको बाटोमा गयो, बाटोले नभेटेको पनि नेपाल सरकारको उसमा गयो होइन? यो 320 यतादेखिको बाटोमा गयो,
यो भाग बाटोमा गयो, यो भाग व्यक्तिकोमा रह्यो।
व्यक्तिमा रह्यो त्यो पनि अब।
बाँकी रह्यो।
अब चाहिँ उसको जग्गा किनबेच भयो भने योभन्दा माथिबाट मात्रै हुन्छ, यो भागलाई छुन पाएन।
ए
अब बाटो यहाँनिर 15 मिटर अहिले अघि हजुरले भनेको त्यो क्षेत्रफल घटी बढी बा सेन्टर लाइन पर्छ कि पर्दैन भन्नुभयो नि त।
तपाईँले
यो किता मानिलिउँ यो 223 होइन, यसले चाहिँ 1 रोपनी मुआब्जा खायो।
लु पर जाऊ न, पर गएर चलाऊ, पर गएर।
अहिले 15 मिटर हाल्दाखेरि पनि 14 आना मात्रै भयो भने उसले खाएको त 1 रोपनी मुआब्जा हो नि। 1 रोपनी मुआब्जा चाहिँ हामी यो बाटोकै भागमा काटेर जान्छौँ, किनभने उसले 1 रोपनीकै मुआब्जा खाएको हो नि त।
ओहो, भने त्यहाँ फुकेर जाने भयो।
अलिक फुकेर जाने। मुआब्जा वितरण 2046 सालमा भएको देखिन्छ।
44 कि 46 सर?
46मा 2046 सालमा भएको देखिन्छ।
46।
त्यस पछाडि यस जिल्लाको नाप नक्सा चाहिँ 2050 साल 49 साल र 50 सालमा यो क्षेत्रको नाप नक्सा भयो र त्यो बेला बाटोको ट्र्याक पनि नखोलेकोले व्यक्तिकै स्वामित्वमा भएको जग्गाहरू व्यक्तिकै नाममा नाप नक्सा भएर गए। बाटोहरू चाहिँ त्यसको छुट्याइएन, सीमाङ्कन गरिएन। त्यस पछाडि योभन्दा अगाडि चाहिँ विभिन्न चरणमा नगरपालिकाको पहल या स्थानीयवासीको पहलमा बाटोको लगतकट्टा गर्ने भनेर विभिन्न चरणमा कामहरू भएको रहेछन्। त्यो बेला बाटोको लेआउटहरू गर्ने, बाटो कुन किताबाट गयो पत्ता लगाउने, त्यस पछाडि त्यो सीमाङ्कन गर्ने कामहरू चाहिँ भए र त्यसको लगतकट्टाको काम चाहिँ बाँकी रहेको। त्यसलाई चाहिँ हामीहरूले पुनः निरन्तरता दिँदै गत वर्षबाट हामीहरूले यो छ्याङखुटीदेखि यो ठुलो ढुङ्गासम्मलाई एक चरण अनि ठुलो ढुङ्गादेखि लिएर यो बजार क्षेत्र हुँदै तल बिदाई चौतारासम्म, त्यस पछाडि तल तुमलिङटारको
मुन्ची खोला।
मुन्ची खोलासम्म एक पाट गरेर 3 चरणमा छुट्याएर काम सुरु गऱ्यौँ। पहिलो चरणको काममा हामीहरूले त्यो मुआब्जा जति खाएको छ अहिले 2046 सालमा खाएको मुआब्जा अनुसार कुन कितामा कति क्षेत्रफल खाएको छ त्यसलाई त्यो चाहिँ यकिन गरेर त्यसको हामीहरूले सूचना प्रकाशन गऱ्यौँ राष्ट्रिय पत्रिकामा। र त्योभन्दा पछाडि आएर सम्भवतः अब अहिले मैले यो भन्दा भन्दै आज 2 बजे मिटिङ छ, दोस्रो चरणको पनि हामी सूचना प्रकाशन गर्नलाई आज मिटिङबाट पारित गरेर मुन्ची खोलादेखि बिदाई चौतारासम्मको त्यसको पनि सूचना निकाल्छौँ। र पहिलो चरणको कामको किताकाट मालपोतमा मोटरोका भिडेर किताकाटको लागि यहाँ आइपुग्न बाँकी छ, त्यो पनि अब चाँडै नै त्यो काम हुन्छ। तेस्रो चरणको चाहिँ हामीहरूले त्यो कुन किताहरू अहिले अलिकति किता आइडेन्टिफाई गर्नलाई हामीहरूलाई पनि अलि अप्ठ्यारो हो। अब व्यक्तिसँग किनबेच भयो तत्कालै जग्गा किता रोक्का भएन र सुरुमा जसको नाममा नाप नक्सा भयो त्यस पछाडि चरणबद्ध हुँदा हुँदै 10 जना 12 जनासम्म किता ट्रान्जेक्सन भएर गएको भएर त्यो जम्मै रेकर्ड निकाल्नको लागि हाम्रो यो अहिले जनशक्ति पनि अलिक कम कम भएको र त्यसैलाई पनि सदुपयोग गरेर बिहान बेलुका दिउँसो घटेर हामी त्यो काम पनि अब लगभग तयारी अवस्थामा पुर्याएको छौँ।
हुन त 46 सालदेखि 81 सालसम्म आउँदा अरुण खोलामा धेरै पानी बगे सर, थुप्रै कार्यालय प्रमुखहरू फेरिनुभयो नापीमै पनि।
फेरि
भने अहिलेसम्म नकाटिएको र अहिलेको काम गराइमा पनि सुस्त देखिएको भन्ने जनताको गुनासो छ। त्यो विषयमा चाहिँ के हो सर? तपाईँहरू उब्रेको समयमा मात्रै खटेर त फेरि 84 होइन 94 सालसम्म पुग्ला कि?
होइन, हामीहरूले त यो वर्ष सक्ने भने योभन्दा अगाडि चाहिँ भएको कामहरू 2 महिना 3 महिना त्यसलाई टाइम दिने, त्यस पछाडि त्यो कता जाने भनेर लय ट्र्याक नै नसम्झे। अहिले त हामी त दिउँसो नभएर बिहान बेलुका मात्रै होइन, दिनभरि पनि हाम्रो छुट्टै डेस्क खडा गरेर त्यो कामको लागि अफिसको दुईवटा कम्प्युटर राखेर छुट्टै डेस्क खडा गरेर त्यसलाई हामीहरूले पर्याप्त टाइम दिएर काम गरिरहेका छौँ।
एउटा कुरा सामान्य जनताले बुझ्ने गरी भनिदिनु पर्यो सर। हामी तपाईँ ट्रेस राखेर काट्नुहुन्छ टेबलमा नक्सा र कहिलेकाहीँ सुपरभाइजिङ गर्नलाई फिल्डमा जानु पर्ला।
हजुर।
भनेपछि त्यो ट्रेस नक्सा लगभग मुख्य इन्जिनियर, सर्वे गर्ने इन्जिनियर सुमन खड्काज्यूले कति लाख रुपियाँ होइन त्यो हर्जनासहित मागेर, पारिश्रमिक मागेर दिइसक्नु भएको छ। त्यो ट्रेस तपाईँहरूसँग छ होइन? नगरपालिकामा त हरायो भन्ने चलन थियो, अब त्यो छ कि छैन, नापीसँग एक प्रिन्ट छ भन्ने छ त्यो विषयमा। र यो विषयमा यक्षराज राजवंशी भन्ने सरले पनि काम गर्नुभएको हिस्ट्री छ, धेरै राम्रो काम गरेर लामो समय काम गरेर होइन, अब के कसो दुखेसोसहित छोड्नु भयो कि निकास दिन सक्नु भएन आफ्नो ठाउँमा छ। तर हाम्रो बुझाइ त्यो ट्रेस राखेर ठ्याक्कै त्यो ट्रेस किताबमा राखेर चाहिँ ओभरल्यापिङ गरेर नक्सा काटिदिँदा टेबलमा जाँदा र त्यस पछाडि फिल्डमा छुट्याउनु जाँदा सजिलो हुन्थ्यो होइन र? किन त्यस्तो सजिलो कामलाई चाहिँ अप्ठ्यारो बनायो?
होइन, उहाँहरूले काममा अप्ठ्यारो होइन, यसमा चाहिँ बुझाइ अलिक फरक के पर्यो भने जसरी उहाँहरूलाई कोअर्डिनेट दिएर नक्साको बाटो लेआउट गर्नुभयो, फिल्डमा जहाँबाट बाटो छ त्यहाँ लेआउट गर्नुभयो, त्यसमा चाहिँ के भयो भने बाटोको लेआउट र मुआब्जा खाएको क्षेत्र कोही ठाउँमा फरक परेको छ। र अहिले हामीहरूले काम गर्दा चाहिँ त्यसलाई बेस मानेर कुन व्यक्तिले कति क्षेत्रफल मुआब्जा खाएको छ, त्यो मुआब्जा खाएको जति क्षेत्रफल चाहिँ काट्नुपर्ने हुन्छ। त्यति साह्रो हुँदैन।
त्यो त हो सर, नक्सा सर्यो भन्ने आपत्ति छ नि त सर जनताको।
नक्सा सरेको भनेको नक्सा त सरे होइन, रोड खन्दाखेरि अब त्यो बेला जुन हो नक्सा खन्दा बाटो जुन ठाउँबाट लेआउट भएको बाटो थियो त्यो ठाउँबाट अब ठेकदारले काम गर्दा खनिएन, त्यसले गर्दा हामीहरूले बाटो पनि ठिक ठाउँमा आउनु पर्यो।
हो, फिजिकल हिसाबले खनिएन।
अहिलेको ग्राउन्डमा पनि ग्राउन्ड टु म्याप जानु पर्यो, फेरि म्याप टु ग्राउन्ड जानु पर्यो।
हो हो हो,
त्यसले गर्दाखेरि केही समय चाहिँ लाग्यो। तपाईँले भनेको कुरा पनि ठिक हो, उहाँले गर्नुभएको कामलाई त्यसैलाई राख्दा हुन्थ्यो भन्दाखेरि कुनै व्यक्तिले एक रोपनी मुआब्जा खायो, उहाँले चाहिँ के गर्नुभयो भने एक्जिस्टिङ अहिलेको बाटो जहाँ छ त्यहाँबाट 15 मिटर दायाँ 15 मिटर बायाँ गरेर तानेर
होइन होइन सर, त्योभन्दा अगाडिको नक्सा हराएको नक्साको भनेको विषय।
छ। हामीसँग त्यो ब्लु प्रिन्टमा पेन्सिलले तानेको छ।
हजुर,
अब त्यसमा चाहिँ के छ भने अहिले चाहिँ जसले मुआब्जा खायो जुन व्यक्तिले 2046 सालमा 2050 सालमा नापी हुँदा त्यही व्यक्तिको नाममा नापी पनि भएको छैन, त्यो बिचमै पनि किनबेच भयो।
भएको छैन, त्यतिखेर किनबेच भइसक्यो।
त्यसपछि आएर 50 सालदेखि पछाडि कित्ताकाट भएर भएको रेकर्डहरूसँग हामी नापीसँग पर्याप्त रहे, मालपोतसँग नि रहे, किनभने श्रेष्ठ अपडेट हुँदै आए। तर त्यो बिच चाहिँ कित्ता उल्लेख हुँदैन थियो, चौहद्दी खोलेर पास हुन्थ्यो, फलानाको कित्ताको उत्तर खोल्सीको दक्षिण भनेर। त्यही कित्ता हो कि होइन, त्यो कुन कित्ता पर्यो भनेर त्यो आइडेन्टिफाई गर्न पनि टाइम लाग्यो।
गाँठी कुरा चाहिँ त्यहाँ पर्यो भनेको 50 भन्दा अगाडिको र 50 भन्दा पछाडिको भाषै फरक भयो,
किनभने 50 साल 2046 सालमा रामबहादुरले मुआब्जा खायो, 2050 सालमा त्यही जग्गा नाप नक्सा हुँदाखेरि श्यामबहादुरको नाममा भयो।
नाममा भयो
अब रामबहादुरसँग तिन पुस्ते भिड्यो कि भिडेन श्यामबहादुरसँग, त्यो पनि खोज्नु पर्यो। त्यस पछाडि त्यही कित्ता चाहिँ उसको नाममा कसरी गयो भनेर ती श्रेष्ठ पनि केलाउनु पर्यो र उसले मुआब्जा खाएको कति क्षेत्रफल हो र त्यही कित्ता मात्रै हो कि उसले अब कसैलाई बेच्यो बिचमा अथवा छोरा कसैको बन्डा भयो, अंश बन्डा भयो।
पर्यो। अंशपण्डा भयो, छोरा एउटा छोराले बेचेर हिँड्यो अर्को परिवारको मान्छेलाई
अब यसमा अलिकति अप्ठ्यारो चाहिँ कस्तो छ भने बाउले छोराको नाममा नापी भयो भने तिन पुस्ते भिडेर गयो होइन, छोराले चाहिँ मुआब्जा खायो, अब बाउको नाममा नापी भयो राईले किन्यो भने मिल्दैन।
गयो, अथवा भट्टराईको जग्गा राईले किन्यो भन्नु न सर, होइन? अब त्यो तिन पुस्तै मिल्दैन। सरलाई मैले सोध्न भनेको कुरा चाहिँ अहिले भर्खरै सरले भन्दा भन्दै तत्कालीन पहिलो खाँदबारीको मेयर साहब किरण शाक्यज्यूले त्यो होइन हाते सडक हरित सडक खन्दै गर्दा पनि त्यही कुरा भएको थियो नि, नक्साको महँगो पैसा तिर्नुभन्दा बरु अहिले जहाँ जहाँ सजिलो छ त्यहाँ त्यहाँ खन्दै लैजाउँ, त्यसकै दायाँ बायाँ 15-15 छोड्दै जानुपर्छ। यो खालको कुरा चाहिँ उहाँले जीवित हुँदा गरेको कुरा मलाई स्वयं थाहा छ, किनकि बाटोको भोलिन्टियर गर्न जाँदा म पनि थिएँ। त्यो भएकोले त्यो हिसाबले हो भने त सर अहिलेको नक्सा भनेको त अहिले साबिक बाटोको दायाँ बायाँ 15-15 मिटर भन्दै गएको बाटो हो। अब कुन अहिले तपाईँहरूले सुमन खड्काबाट प्राप्त भएको नक्सा
अहिले पनि होइन, अहिले हामीहरूले तयार हुने लगत कट्टा भनेको चाहिँ उसले मुआब्जा कति खायो। जस्तो ए नम्बर मान्छेले एक रोपनीको मुआब्जा खायो, त्यो ए नम्बर व्यक्तिकोमा बाटो कति पर्यो, उसले त मुआब्जा धेर पनि खाएको हुन्छ, थोर पनि, उसले जति मुआब्जा खाएको छ त्यो क्षेत्रफल पुरै काटिन्छ। त्यही भएर कुनै ठाउँमा बाटो 30 मिटरभन्दा बेसी पनि हुनसक्छ। उसले मुआब्जा बेसी खायो भने त त्यो जग्गा त सरकारी भइसक्यो नि त, त्यसको त मुआब्जा खाइसक्यो नि।
जस्तो
यो चिजले त निकासा झन् पुग्दैन जस्तो लाग्यो नि त सर, जनतालाई त मार्का पर्यो।
सरलाई अलिकति यो विषयमा म कन्क्लुजनमा जान चाहेँ। जस्तो 46 सालमा सरकारले मुआब्जा दियो व्यक्तिलाई, किता काट भएन, सरकारको एक एङ्गलबाट कमजोरी देखियो होइन।
हजुर, त्यो त नाप नक्सै थिएन, नक्सै थिएन, भएन।
अब त्यो बिचमा मुआब्जा वितरण गरेको जग्गा दसौँजनामा लेनदेन भयो होइन, किनबेच भए, कतिपय जग्गाहरू छोरालाई अंशबन्टा गरिदिनु पर्ने भयो, कसलाई भाइलाई अंशबन्टा गरिदिनु पर्यो, यो बिचमा त्यो चलखेल भयो भनौँ न।
किनबेच भयो, कोही
अब यसको दोष र गुणको भार चाहिँ कसलाई बोकाउने?
अब त्यो बेला चाहिँ त्यो
अहिले व्यक्तिले त्यहाँ करोडौँको स्ट्रक्चरहरू उठाएको छन् होइन।
उठाइसकेको छ।
अब अहिले त्यसलाई अधिग्रहण गरेर जाँदाखेरि
त्यसमा चाहिँ अब हामीहरूले दोषै भनेर यसलाई दिने कुरो चाहिँ भएन, तर कस्तो भने तत्काल नाप नक्सा भएर पहिलोचोटि यो लगतकट्टाको जसले यो कुरो निकालेर लगतकट्टा गरिन्छ भन्नुभयो नि, गर्नुपर्छ भनेर यो निकाल्नुपर्छ भन्नुभयो, त्यो बेलै ती किताहरू रोका राख्नु पर्थ्यो।
व्यक्तिहरूलाई
एउटा ती किता रोका राखेको भए व्यक्ति पनि स्वयं जागरुक हुन्थ्यो, उसको मेरो जग्गा त रोका छ, मैले बाटोको भाग किता काट गरेर परेको क्षेत्रफल नकटाइकन मेरो जग्गा बिक्री हुँदैन भन्ने जानकारी पाउँथ्यो। र अहिले जतिको त्यो 10 स्टेप, 9 स्टेप, 8 स्टेप किनबेच भएर जाँदैन थियो, भए पनि एउटा श्रेष्ठता क्लियर भएर जान्थ्यो। जसले मुआब्जा खाएको छ त्यो जग्गा नेपाल सरकारको नाममा अथवा आयोजनाको नाममा जान्थ्यो, बाँकी रहेको उसको जग्गा किनबेच हुन्थ्यो। अहिले त जहाँ बाटोको मुआब्जा खाएको छ त्यो भाग पनि किनबेच भएर गएको छ। त्यो चाहिँ हाम्रो नक्सा श्रेष्ठतामा अपडेट नभएर स्ट्रक्चर पनि बनिएको छ।
किनबेच भएर गएको छ, त्यहाँ करोडौँको स्ट्रक्चर बनिएको छ। अब त्यो अधिग्रहण गरेर जाँदाखेरि
हजुर,
यो निकायले अब त्यसलाई चाहिँ कसरी त्यो व्यक्तिको सम्पत्ति स्ट्रक्चर भत्काउँछ या के गर्छ, कति क्षतिपूर्ति दिन्छ, त्यो कुरामा जाउँ न अलिकति।
अब अहिले त्यो चाहिँ अब स्थानीय तहले कस्तो रोल खेल्छ होइन, हामीहरूले त्यही कारणले ल तेरो क्षेत्रफल तैँले यो किताबाट यति जग्गा किनेको रहेछस्, एकैछिन मैले अहिलेको ऐनमा त त्यस्तो भन्नाले अधिकरण भइसकेको जग्गा स्वतः जसले अधिकरण गरेको हो उसको नाममा जानुपर्छ।
त्योभन्दा पनि अहिले कानुनमा ऐनमा के व्यवस्था छ?
जो सुमन खड्का भन्नुभयो उहाँले काम गरेकै बेला ल हाम्रो नक्सा यति तयार भयो, मैले सुनेको है, म आउनुभन्दा अगाडि सुनेको, उहाँले नक्सा दिनुभयो, नक्सामा त्यो लाइन हालेर दिनुभयो।
हजुर
त्यस पछाडि योभन्दा अघिल्लोचोटि फिल्ड भेरिफिकेसन पनि भएको, कसको किता छ भनेर गएर नाम टिप्ने काम भयो। त्यो पनि एउटा रजिस्टर चाहिँ बनेन, नक्सामै पेन्सिलले सर यो रामबहादुरको जग्गा, यो श्यामबहादुरको जग्गा, यो हरिबहादुरको जग्गा भन्ने नाम मात्रै, तर यहाँ ल्याएर श्रेष्ठ भिडाएर मालपोतसँग यो किता फलानाको नाममा नाम नक्सा भयो कि छैन।
भन्दै तर त्यो जोमेट्रिकल हिसाबले त सही नै छ होला नि त त्यो बेलाको र यो बेलाको जोमेट्री त मिल्छ होला।
अब 85% मिलेको छ।
85 मात्रै मिल्छ, 15% चाहिँ ल्याप्सेसै देखिन्छ।
त्यो चाहिँ अलिअलि अब नापीमा त्रुटि भन्ने कुरा हुन्छ होइन, हामीहरूलाई पनि यहाँको नक्साको स्केलिङ
हुन्छ, कहिलेकाहीँ कित्तै हराउँछ, कहिलेकाहीँ कित्ता उब्रिन्छ, त्यस्तो पनि हुन्छ फिल्डमा जाँदा, होइन सर?
त्यो होइन, त्यो हाम्रो प्राविधिक हिसाबमा के हुन्छ भने हामीहरूले त्यो बेला नाप नक्सा हुँदाखेरि 1:2500 को स्केलमा नाप नक्सा गरेका छौँ।
हजुर।
हामीहरूलाई त्यो नक्सा नाप्नलाई हामी 62 सेन्टिमिटर छुट्याउन सक्दैनौँ भन्नाले त्यति चाहिँ, अनि त्यो चाहिँ यो यति मान नापको नक्सामा यति चाहिँ तिमीहरूको गल्तीलाई छुट छ है भनेर ऐनमा व्यवस्था गरिदिएको छ।
ए ए
जस्तो हामी क्षेत्रफल निकाल्छौँ, अहिले पो कम्प्युटरमा क्लिक गरेर एकुरेट क्षेत्रफल आउँछ, त्यो बेला त हामी ग्राफ हालेर निकाल्थ्यौँ होइन, कसैको 2 रोपनी हुनुपर्ने 2 रोपनी 1 आना भयो, अहिले त 2 रोपनीको 2 रोपनी आउँछ।
निस्किन्छ।
त्यो बेला त 2 रोपनी 1 आना आयो अथवा 1 रोपनी 15 आना आयो भने यो चाहिँ सही हो है भन्ने त्यो छुट फरक यति छ भन्ने थियो। अनि त्यो
टेक्निकल वर्ड्स त्यति फरक, 15% छुट छ, 85% चाहिँ हामीले एकुरेसी गर्नुपर्छ।
0.04 भनेपछि
भनेपछि दोस्रो नक्सा आउँदैछ, कन्क्लुजनतिर जाउँ र यसले पोजिटिभ भाइब ल्याउँछ र तपाईँहरूको कार्यकालमा छिटो नक्सा आउँछ।
एकदमै त तपाईँ सुन्नुहोस्, हामीहरूले गरेको अहिले भनौँ 400 किताको, योभन्दा अगाडि हामी 400 किताको सूचना निकालेका थियौँ।
हजुर।
त्यो सूचनामा जम्मा 4 मात्रै निवेदन परेका छन्।
त्यो त खाली पिरियड पनि हो, खाली एरिया भएको
मलाई त्यो चाहिँ के भयो भने उही तपाईँले भने जस्तो रामबहादुरको जग्गा श्यामबहादुरले किन्यो, श्यामबहादुरको जग्गा हरिबहादुरले किन्यो, हरिबहादुरले किन्दा त मैले मुआब्जा खाएको छुइनँ भनेर पनि आएछन् कि होइन।
भन्ने आएको छ।
हरिबहादुरले त किने होइन, तर पनि हामीहरूले भेट्नेसम्म हाम्रो भएको डकुमेन्टलाई फाइनल गरेर यति भयो भने यो चिजमा विवाद पनि आउँदैन, सहजीकरण गर्न पनि सकिन्छ। कोही पब्लिक अब फर्स्ट फेजमा आउने त सोध्ने त सोधखोज गर्ने त कार्यालय यही हो नि, कि मालपोत आउँछ कि नापी आउँछ नि।
ल, अन्तिम प्रश्नको उत्तरसँगै हामी कम्प्युटरतिर लागौँ, डिस्प्लेतिर। सर, अन्तिम
भन्नु सर,
यो बाँसको चोयाको होइन, चित्र बुने जस्तो बुट्टा छ।
बाटो त यो हो नि त। उसको त 10 नम्बर हो नि त टुँडिखेलको। किता नम्बर 10, 10 त एक हो कि 3 होला सर त्यो होइन?
3
3 होला।
10को 3 त छैन त यहाँ। भएन।
9 10 3मा छैन है।
आधिकारिक नक्सा त्यो नभए पनि आखिरमा ड्राफ्ट त त्यही हो नि सर, होइन?
यी ड्राफ्ट भनेको त्यो चाहिँ उहाँहरूले बनाएको बेस जस्तो मात्रै भयो, उहाँहरूले काम गर्न सजिलोको लागि बनाएको मात्रै हो नि त।
ए
यस्तो अवस्था आउँछ भनेर देखाइ चाहिँ दिनुभयो, त्यसलाई अथोराइज चाहिँ गराउनु भएन।
ए र पनि त्यसलाई आधार मान्दा केही कानुनी असर पर्छ?
पर्छ नि नक्सा त भेरिफाइड भयो, फिजिकल त अब हामी बनाएर देख्ने
फेरि फिजिकल नक्सा त त्यही होला कुद्ने, त्यसैलाई प्रमाणित गर्दा हुँदैन भनेको
अब
हुँदैन,
बेसकै आधारमा।
बन्ने फिजिकल चाहिँ अब बनाउँछ।
त्यो त हुँदैन।
यो होइन, यो तपाईँहरूको होइन, एकैछिन ल, उहाँहरूलाई अलिकति यो।
यस्तो नक्सा कति छ?
त्यही त, यो त गुगल जस्तो भइसकेको छ नक्सा सबै।
विशाल सर
यो 1250को त यो भित्र छ सर, यो 1250को भयो कि यो 1250को खोलौँ।
1250कै चाहिँ खोल्नु विशाल, एकचोटि त्यो माथि पाङ्गोभन्दा माथिको जिआइएसबाट काटेको छ नि सडकको, त्यो नक्सा भएको त्यो मान्छे हिँड्ने बाटो हो,
त्यति बेला नै भएको,
मान्छे हिँड्ने बाटो हो।
मोटर बाटो त हाम्रो नक्सामा लेआउट छैन।
यसमा आएको छैन,
ए
मोटर बाटो पसेकै छैन यो नक्सामा होइन?
त्यो नक्सा चाहिँ उहाँले बनाएको नक्सा चाहिँ आशा म्याडम त्यो नक्सा कहाँ छ?
अहिले पसेको छैन।
कहाँको?
हाम्रो त्यो एकचोटि सडकले उ गरेर छ नि, अजित सरहरू गएर भेरिफाई गरेर
लेआउट।
अँ,
आउनुभएको त्यो उसलाई पर्माट्रेसमै बनाएको नक्सा छ त्यो।
त्यस्तो त छ भएन। त्यो 30 मिटरको चाहिँ पहिले बनाएको थियो, 30 मिटरको भनेर पहिलेको एउटा इन्जिनियर छ।
त्यो चाहिँ कहाँ छ?
त्यो त पोका सुजनलाई थाहा होला पोका।
हाम्रो बाँकी के भने हामीहरूले यसको क्षेत्रफल पनि यसको क्षेत्रफल पनि यति जान्छ भनेर निकालिसक्यौँ, सूचना निकालीहरू आइसक्यौँ। अब हामीहरूलाई यो किता त चेन्ज भयो नि त, 320बाट अब आउने अर्को किता हुन्छ, यो व्यक्तिको हुन्छ, यो बाटो नेपाल सरकारको नाममा जान्छ।
ए त्यो यताको जग्गा पनि पऱ्यो होइन?
होइन, यो र यो एउटै, यो 320 यो 320 भनेको एउटै किता हो, यो बाटोमा गयो, यो व्यक्तिको बाँकी रह्यो।
यो चाहिँ एउटै किता हो कि यो चाहिँ बाँकी रहने हो, यो चाहिँ रोडमा जाने भयो, बाँकी रह्यो,
अब हामीहरूले चाहिँ यो किता नम्बर नै चेन्ज हुन्छ, मालपोतबाट हामीहरूलाई किताघाटको आदेश आएपछि यो चेन्ज गरेर मालपोतमा गयो, बाटोमा गयो
ए बाटोले भेटेको बाटोमा गयो, बाटोले नभेटेको पनि नेपाल सरकारको उसमा गयो होइन?
नेपाल सरकार।
गयो,
यो 320 यतादेखिको बाटोमा गयो,
यो भाग बाटोमा गयो, यो भाग व्यक्तिकोमा रह्यो।
व्यक्तिमा रह्यो, त्यो पनि अब
बाँकी रह्यो।
अब चाहिँ उसको जग्गा किनबेच भयो भने योभन्दा माथिबाट मात्रै हुन्छ, यो भागलाई छुन पाएन।
ए
अब बाटो यहाँनिर 15 मिटर अहिले अघि हजुरले भनेको त्यो क्षेत्रफल घटी बढी बा सेन्टर लाइन पर्छ कि पर्दैन भन्नुभयो नि त।
तपाईँले
यो किता मानिलिउँ यो 223 होइन, यसले चाहिँ 1 रोपनी मुआब्जा खायो।
लु पर जाउनु, पर गएर चलाउनु, पर गएर।
अहिले 15 मिटर हाल्दाखेरि पनि 14 आना मात्रै भयो भने उसले खाएको त 1 रोपनी मुआब्जा हो नि। 1 रोपनी मुआब्जा चाहिँ हामी यो बाटोकै भागमा काटेर लान्छौँ, किनभने उसले 1 रोपनीकै मुआब्जा खाएको हो नि त,
ओहो, भनेपछि त्यहाँ फुकेर जाने भयो।
अलिक फुकेर जाने।